नेपालको भूगोलको कुरा गरिरहँदाखेरि हामीले तपाईँहरूको कति के भन्दाखेरिमा नेपालको अवस्थिति कहाँ छ, कता अवस्थित रहेको छ भन्ने कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै तपाईँको लोकेसन के हो त नेपालको विश्व मानचित्रमा भन्यो भने नेपाल चाहिँ एउटा तपाईँको उत्तर पूर्वी गोलार्धमा रहेको र एसियाको दक्षिणमा हैन, दक्षिणको पनि तपाईँको पूर्वी देशान्तर भनेर भन्छ, अर्थात् दक्षिण र पूर्वी देशान्तर है, दक्षिणमा भनौँ न हैन, यति बुझ्दा पनि हुन्छ। त्यहाँ अवस्थित रहेको छ नेपाल। यसमा चाहिँ मैले अघिल्लो क्लासमा तपाईँहरूलाई रेखाचित्र बनाएर अर्थात् तपाईँको यो पृथ्वी मानौँ, तपाईँलाई यो पृथ्वी भइसकेपछि पृथ्वीको यो उत्तरी ध्रुव मानौँ है, यो भनेको दक्षिणी ध्रुव मानौँ, र उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई ठिक बीचबाट है, कहाँबाट त ठिक बीचबाट एउटा रेखाले काट्दछ है, एउटा काल्पनिक रेखा खिचिन्छ। त्यो काल्पनिक रेखाको नाम हो के हो साथीहरू? यो काल्पनिक रेखाको नाम भूमध्य रेखा। यो रेखाको नाम के हो त? भूमध्य रेखा है। साथीहरू यहाँ लेखिरहेको छैन, भूमध्य रेखा भनेर बुझ्नुहोस् है। मैले भने भूमध्य रेखा, काल्पनिक रेखालाई भूमध्य रेखा भन्छ। र यो 0 डिग्री कति डिग्री हुन्छ?
र यो 0 डिग्री कति डिग्री हुन्छ?
0 डिग्री हुन्छ।
0।
यसले के गर्दछ भने उत्तर र दक्षिण छुट्याउने काम
यसले के गर्दछ भने उत्तर र दक्षिण छुट्याउने काम
है। गुड
है। गुड।
साथीहरू, यो बीचको जुन रेखा छ यसलाई भन्छ इक्वेटर लाइन अर्थात् भूमध्य रेखा।
साथीहरू, यो
यसले योभन्दा माथिको जुन भूभाग छ यसलाई नर्थ, यसलाई के भन्छ साउथ। अर्थात् यसले के त पृथ्वीलाई दुईटा गोलार्धमा, अर्थात् दुईटा पृथ्वी के छ त गोलो छ, एउटा गोलाकार भनेर भनिन्छ, दुईटा भागमा विभाजन गर्छ, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, नर्दन हेमिस्फियर र साउदर्न हेमिस्फियर भनेर भनिन्छ है। यो भनेको उत्तरको नर्दन हेमिस्फियर, यो साउदर्न हेमिस्फियर, यसरी छुट्याइयो। त्यसपछि एउटा अर्को रेखा तानिन्छ, अर्को रेखा खिचिन्छ, अर्को रेखा खिचेको हुन्छ, एउटा काल्पनिक रेखा है। कुरो बुझ्नुभयो? म त पुरै कहीँ भयो त साथीहरू, एकैछिन ल ल है। अर्को रेखा हुन्छ तपाईँको के त भने उत्तरबाट दक्षिणमा खिचिएको रेखा है। उत्तरबाट दक्षिणमा यसरी एउटा रेखा खिचिन्छ। यो रेखाले पृथ्वीलाई पनि ठिक दुई भागमा विभाजन गर्छ, तर पूर्व र पश्चिम। कसरी? पूर्व र पश्चिम। यो रेखाको नाम हो प्राइम मेरिडियन लाइन। यसलाई भन्छ इङ्ग्लिसमा प्राइम मेरिडियन लाइन, नेपालीमा भन्छ प्रधान मध्याह्न रेखा। ध्यान दिनुहोस् है, प्रधान मध्याह्न रेखा भनेर भन्छ यसलाई है। यो के हो त? प्रधान मध्याह्न रेखा। यो बीचको लाइनलाई भनिन्छ प्रधान मध्याह्न रेखा। यसले पृथ्वीलाई के गर्दछ त भन्यो भने ठिक बीचबाट अर्थात् तपाईँको दुईटा भाग पूर्व र पश्चिममा छुट्याउँछ। यो भनेको कुन हो? इस्ट हो। यो भनेको कुन हो? वेस्ट हो। यसरी इस्ट र वेस्ट गरेर दुईटा भागमा विभाजन गर्दछ कुन चाहिँ? यो प्राइम मेरिडियन लाइनले, जसलाई हामीले प्रधान मध्याह्न रेखा भनेर भन्दछौँ है। र त्यसपछि के भयो त भन्दाखेरिमा यी रेखाहरू जस्तै यो त दुईटा रेखा भयो, एउटा भनेको यो भूमध्य रेखालाई ल्याटिट्युड भनेर भन्छ है, ल्याटिट्युड भन्छ भने यो तपाईँको प्रधान मध्याह्न रेखाहरू आफैमा के हो त एउटा लङ्गिट्युड हो। यसलाई लङ्गिट्युड त भनिने होइन, तर लङ्गिट्युड मध्ये एउटा हो, 0 डिग्री लङ्गिट्युड हो भनेर भन्छ। यो 0 डिग्री ल्याटिट्युड हो। 0 डिग्री ल्याटिट्युड लाइन भूमध्य रेखा, 0 डिग्री लङ्गिट्युड लाइन तपाईँको प्रधान मध्याह्न रेखा, अर्थात् 0 डिग्री देशान्तर लाइन प्रधान मध्याह्न रेखा, 0 डिग्री अक्षांशीय लाइन भूमध्य रेखा। अब यो भूमध्य रेखाभन्दा माथि यसरी भूमध्य रेखासँग समानान्तर हुने गरी यसरी के हुन्छन् भने तपाईँहरूको यसरी खिचेको हुन्छन् केही रेखाहरू, 1 है, ध्यान दिनुहोस् है साथीहरू, 1 2 डिग्री 3 डिग्री रेखा 4 डिग्री गर्दै यहाँ पुग्दासम्म 90 डिग्री, कतिवटा? 90 डिग्री। त्यस्तै दक्षिणमा पनि दक्षिणी गोल तपाईँको के छ त भने अक्षांश रेखा यसरी तपाईँहरूको अब यो मिलिरहेको छैन है, समानान्तर है। यो भनेको के हुन्छ? समानान्तर रेखाहरू खिचेको हुन्छ, 1 2 3 गर्दै यहाँसम्म 90 डिग्री भन्यो भने अक्षांश रेखा कति भन्यो भने 90 प्लस 90, उत्तरमा पनि 90 दक्षिणमा पनि 90, कतिवटा भयो? 180वटा भयो सर भन्नुहुन्छ होला हैन। उत्तरमा पनि 90वटा रेखा, दक्षिणमा पनि 90वटा रेखा भन्यो भने 180वटा भयो सर भन्ने। तर यो भनेको जुन यो 90 डिग्रीको जुन रेखा छ, यो 90 डिग्री रेखा नभएर पोइन्ट मात्र हुन्छ। कसरी सर भन्यो भने यो 1 डिग्री जुन हामीले भनेका छौँ अक्षांश रेखा, यो 0 डिग्री भयो, यो 0 डिग्री भने 1 डिग्री 2 डिग्री गरेर 90सम्म भन्यो भने यो केन्द्रसँग, यो पृथ्वीको सेन्टरसँग 1 डिग्रीको एङ्गल बनाउँछ र 1 डिग्रीको एङ्गल बनाइरहँदाखेरि 1 डिग्रीको रेखा खिचिन्छ। त्यस्तै 1 2 गर्दै गर्दै यो 90 डिग्रीको जुन एङ्गल बन्दाखेरिमा त पोइन्ट मात्र हुन्छ, त्यसै गरी दक्षिणमा पनि एउटा पोइन्ट मात्र हुने भयो भन्यो भने यहाँ 90मा त यो 180मा त दुईवटा के रहेछन् त पोइन्ट रहेछन्, पोइन्ट 2 पोइन्ट घटाउनु पऱ्यो, 178 भयो। 178 लाइन हो त होइन, कति हो त 179। किन त 179 भन्यो भने हामीले 1 2 3 गर्दै 90सम्म यो गनेको थियौँ, 90सम्म यो गनेको थियौँ र दुईवटा पोइन्ट घटाएर 178 बनायो। तर हामीले प्रधान मध्याह्न रेखा त हामीले गनेनौँ भन्यो भने कति हुन्छ त हामीले एउटा प्रधान मध्याह्न रेखा जोड्यो भने 179वटा हाम्रो कुन लाइन हुन्छ भन्यो भने हाम्रो देशान्तर लाइन, सरी आक्षांशिक लाइन कतिवटा 179। र यो 1 डिग्रीको जुन तपाईँको बनाएको छ, 1 डिग्रीको कोण बनाउँछ यसरी एङ्गल बनाएर, यो एङ्गलमा एउटा रेखा खिचिन्छ, त्यो रेखा यो दुईटा यो 0 डिग्री र 1 डिग्री बिच कतिको ग्याप छ, 1 डिग्रीको ग्याप छ। 1 डिग्रीको ग्याप बराबर कति दूरी हुन्छ भन्यो भने 111 किलोमिटर। कति किलोमिटर? 111। अर्थात् 1 डिग्री बराबर कति किलोमिटर हुन्छ भन्यो भने 111 किलोमिटर हुन्छ। गुड। र यो 1 डिग्रीमा मिनेट लेखा पनि हुन्छन्, मिनेट लाइन हुन्छन् साना साना है, जस्तै यो डिग्रीबाट यो डिग्रीमा गइरहँदा मिनेट लाइन, समयको मिनेट लाइन भने होइन है, यो दूरीको मिनेट हुन्छ भन्यो भने कतिवटा 60वटा मिनेट लाइनलाई यसरी तपाईँको के गरिदिन्छ त अङ्कित गरिन्छ यसरी। यो मिनेट लाइन यहाँ देखिरहनु भएको छ, यी मिनेट लाइन, यी यहाँ मिनेट लाइन है, यो मिनेट लाइन, यो मिनेट भनेको छ, यो मिनेट भनेको यस्तो खाले मिनेट हो है, यो मिनेट हो भन्यो भने 111 किलोमिटर बराबर कति हुँदो रहेछ त 60 मिनट। अर्थात् 60 मिनट बराबर 100 तपाईँको के हुँदो रहेछ 11 किलोमिटर। अर्थात् 1 डिग्री बराबर 111 किलोमिटर भन्नु र 60 मिनट बराबर 111 किलोमिटर भन्नु एउटै त हो नि। 1 डिग्रीमा कति मिनट? 60 मिनट भन्यो भने 1 मिनटमा कति सेकेन्ड भन्यो भने सेकेन्डलाई फेरि समयको सेकेन्ड होइन है, त्यो 60 सेकेन्ड हामी भन्छौँ नि त्यो गर्ने त्यो वाला होइन। त्यो अनुसार त तपाईँको यो डिग्री जुन 1 डिग्रीको ग्यापमा कति हुन्छन् भन्यो भने यो भनेको चाहिँ फेरि 4 मिनट, मिनट भनेको समयको मिनट यो चाहिँ फेरि है। कुरो बुझिरहनु भएको छ साथीहरू, के छ भन्नुहोस् त? 170
नै बुझेन बुझेन।
भन्नु पऱ्यो नि त त्यति बेला सर के हो भनेर, अनि सुनिरहनुहुन्छ भन्नु पऱ्यो नि त। म यता भनिरहेको छु अनि कहाँनिर बुझेन, म प्रष्टसँग भन्दैछु, त्यो प्रष्टसँग भनेको बेला ध्यान दिने है, कहाँनिरको कुरा कहाँनिर जोड्दै हुनुहुन्छ सरले भन्ने कुरा यो बुझ्यो भने धेरै कुरा थाहा हुन्छ पछि। अब हेर्नुहोस् है, म तपाईँलाई अर्को म्याप देखाउँछु। यो तपाईँको डिजिटल भएन त्यही भएर पनि हो, एकैछिन ल
देखिरहेको छौँ।
ल हेर्नुहोस् है। अब यो तपाईँले म्याप देख्दै हुनुहुन्छ। अब यसमा के छ भने यहाँबाट एउटा लाइन खिचिएको छ क्या, यसरी डट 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 गरेर यहाँ लाइन खिचेको छ है। बोल्नुहोस् भने है, नबुझेको ठाउँमा भन्नुहोस् है सबैजना साथीहरूले, जसले हुन्छ जसलाई आउँदैन त्यसले भन्नु होला, जसले बुझ्दैन उसले बुझेको पालाले नबोल्दा हुन्छ है, हुन्छ सर यसभन्दा पनि हुन्छ है। यो यसरी डट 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 गरेको छ। यो रेखा भनेको कुन रेखा हो भन्यो भने यो रेखा इक्वेटर लाइन हो। कुन हो त? Equator line. Equator लाइनलाई नेपालीमा के भनिन्छ? भूमध्य रेखा भनेर भनिन्छ।
मध्य रेखा।
लेख्नु है, तपाईँले पनि बनाउनु होला यसलाई भूमध्य रेखा। मेरो यहाँ लेखिँदैन है माउसले। भूमध्य रेखा, यो भूमध्य रेखा हो। यो भूमध्य रेखा यसले के छुट्याउँछ भने नर्थ र साउथ छुट्याउँछ, दुईटा गोलार्ध छुट्याउँछ। भन्नुपर्दा नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर यसरी छुट्याउँछ। भन्नुपर्दा उत्तर र दक्षिण छुट्याउँछ। र उत्तर र दक्षिण छुट्याइरहँदाखेरि यो 0 डिग्री हो, यो 0 डिग्री अक्षांश रेखा भनेको पूर्वदेखि पश्चिममा खिचेका रेखाहरू अक्षांश रेखा, पूर्वदेखि पश्चिममा खिचेका रेखा अक्षांश रेखा। अब यसरी उत्तरतिर खिचिएका रेखा उत्तरी अक्षांश रेखा, दक्षिणमा खिचिएका रेखाहरू दक्षिणी अक्षांश रेखा, यति फरक हो है। उत्तर र दक्षिण केले छुट्याउने? इक्वेटर लाइनले छुट्याउने भनेर भन्यो। अब त्यसमा ध्यान दिएर सुनौ। अब त्यसमा यसरी तपाईँको यहाँ त थोरै एउटा मात्र यसरी तपाईँको 30 को तपाईँको फरकमा यसरी तपाईँहरूको लाइनहरू खिचेको छ, अर्थात् 15कै भन्दा पनि हुन्छ, 15 दुना 30 एउटा लाइन यहाँ भयो, 15 होला, यो 15 दुना दिन यसरी खिचिएको छ हेर्नुहोस् है, 45 यो 60 भनेर यसरी खिचिएको छ भन्यो भने यहाँसम्म जाँदाखेरि 90 भयो। यो नर्थ हो, यो भनेको साउथ हुन्, यो भनेको कति डिग्री? 30 डिग्री साउथ तपाईँको के छ त? अक्षांश रेखा। अक्षांश रेखा भनेको तपाईँको के हो त? के हो यो आफैमा? यो भनेको अक्षांश रेखा, यसलाई ल्याटिट्युड लाइन भनेर भन्छ। अब यस्ता रेखाहरू जस्तै यो यहाँदेखि यसरी तपाईँको 1 2 3 गर्दै यो गरेर यहाँ कति 15बाट यहाँसम्म आउँदा 30वटा लाइन खिचेको हो क्या। यो 30 भनेको 30 डिग्री, यो भनेको के हो त? 30 डिग्री साउथ हो। 60 डिग्री साउथ भन्ने बित्तिकै यो अक्षांश रेखा हो भनेर बुझिन्छ। यदि नर्थ भन्यो भने तपाईँको अक्षांश तर नर्थको 30 डिग्री हो भनेर बुझ्यो, यो नर्थमा 30 डिग्री अक्षांश है, यो आफैमा समानान्तर हुन्छन् हो। यी कुराहरू गरिरहन्छ। अब जस्तै यहाँ त 0 डिग्रीदेखि 30 डिग्री भनेको छ, मानौँ यहाँबाट 0 डिग्रीदेखि 1 डिग्री, यसलाई 1 डिग्री मानौँ, 1 2 3 हुँदै यहाँ 30सम्म पुग्यो मानौँ। यो 1 डिग्रीदेखि यहाँसम्म जुन एङ्गल बनाउँछ नि यो बिचमा, जस्तै यो भनेको त यो भनेको प्राइम मेरिडियन लाइन यहाँ देख्नु भएको छ, मैले यहाँ पनि खिचेँ, त्यही लाइन खिचेँ है, उत्तरदेखि दक्षिणसम्म यसरी खिचियो एउटा लाइन मानौँ। यो प्राइम मेरिडियन लाइन, यो कुन लाइन हो? प्राइम मेरिडियन लाइन है। यो लाइन कुन हो त? प्राइम मेरिडियन लाइन, ध्यान दिनुहोस् है। यसरी जुन खिचियो, यसरी तपाईँको खिच्यो मानौँ, यो लाइन खिचेको प्राइम मेरिडियन लाइन बिचबाट खिच्यो, यसले पूर्व र पश्चिम छुट्यायो। यसले के छुट्यायो? यता भनेको कुन हो? यो पूर्व र तपाईँको यसरी पश्चिम छुट्यायो, यसरी पश्चिम छुट्यायो। यो पूर्व र पश्चिम छुट्याइसकेपछि ध्यान दिनुहोस् है साथीहरू, अब यहाँनिर जुन यो रेखाहरू खिचेको छ नि साथीहरू, यतातिर मैले सबै मेटिदिएँ। ल, यो रेखा भनेको यसरी मानौँ, यो रेखा, यो रेखाबाट यसरी अन्य रेखाहरू पनि खिचिएको हुन्छन्। जस्तै यहाँबाट जस्तै 1 डिग्रीको रेखा 2 डिग्री गर्दै गएर यहाँ माथिसम्म पुग्दासम्म 90 डिग्री भयो। 90 डिग्री कसरी भयो भने यो एङ्गल यो केन्द्रसँग जति एङ्गल बनाउँछ, यसरी यहाँ एङ्गल बनाउँछ त्यति डिग्री नै हुन्छ भने। जस्तै यो 1 डिग्रीको बनायो भने 1 डिग्रीको एङ्गल बन्यो, कति डिग्रीको? 1 डिग्रीको। यो 1 डिग्रीको एङ्गल बनायो भने 1 डिग्री तपाईँको अक्षांश रेखा, 2 डिग्री बनायो भने 2 डिग्री, 3 डिग्री बनायो 3 डिग्री, गर्दै गर्दै 30 डिग्री भयो। त्यसै यहाँ 60 डिग्री गर्ने 90सम्म त यो सिधा माथि जान्छ होला भन्यो भने यहाँ त के हुन्छ? पोइन्ट हुन्छ। यो भयो पोइन्ट, पोइन्टलाई हामीले रेखा भन्न मिल्छ? मिल्दैन। हो सेम त्यस्तैमा तलतिर पनि सेम त्यस्तै हुन्छ। यो 1 डिग्री 2 डिग्री गरेर यसरी यहाँसम्म पुग्दासम्म 90 डिग्री, 90 डिग्रीमा एउटा पोइन्ट भन्यो भने 90 90 कति भयो त? 180 भयो। र 180 लाइन हो त होइन नि, 90 र 90 तल उत्तरको 90 र तल तपाईँको दक्षिणको 90, अर्थात् तपाईँको पोलमा त पोइन्ट मात्र छ भने दुईवटा पोइन्ट भयो भने के त 178 लाइनवटा भयो, 178 लाइन भयो हामीले देखेको। तर हामीले 0 डिग्री लाइनलाई गनेका छैनौँ भन्यो भने 0 डिग्री भूमध्य रेखा त गर्नु पऱ्यो, त्यो पनि ल्याटिट्युड लाइन नै हो भन्यो भने 1 जोडेर कति त 179वटा अक्षांशीय लाइन, अर्थात् हामीले ल्याटिट्युड लाइन भन्यो भने कतिवटा छन् भन्यो भने 179। कुरो बुझ्नुभयो? अब यो 179 भनेको यो बुझ्यो
सो त्यो 179 चाहिँ लाइक यिनीहरू सबै त यो त सोचेको मात्रै हो नि त, इमेजिन होइन नि, सबै त रियल होइन नि त, इमेजिन मात्रै हो नि। कसरी लाइक 1.5मा गर्दाखेरि चाहिँ लाइन ड्र भयो भने चाहिँ त्यो 1 1 8 180 हुन्छ।
होइन नि? त्यो इमेजिनरी भए पनि त्यही मैले सुरु भने नि त, त्यही इमेजिनरी नै लाइन हुन्, अर्थात् काल्पनिक लाइन हुन्। यो काल्पनिक लाइन भनेको काल्पनिक आधारमा कुनै पनि ठाउँको लोकेसन फाइन्ड आउट गर्नको लागि तपाईँका मानिएका लाइन हुन्, जो चाहिँ पृथ्वीको जुन उत्तरी गोलार्धको जुन नर्थ पोल र साउथ पोलको ठिक बिचबाट जाने लाइनको नाम दियो 0 डिग्री हो है भनेर नामाकरण गरियो, त्यसलाई 0 डिग्री मान्ने भन्यो क्यालकुलेसन गर्नको लागि। 0 डिग्री मानिसकेपछि अनि त्यो जो 0 डिग्री लाइनलाई नाम दियो एउटा, त्यसको नाम हो इक्वेटर लाइन है, त्यसलाई भन्छ भूमध्य रेखा हो। भूमध्य रेखाभन्दा माथिको क्षेत्रलाई भन्यो नर्थ, त्योभन्दा तलको क्षेत्रलाई भन्यो साउथ। कुरो बुझ्नुभयो? हो, यसरी गर्दाखेरि नर्थ र साउथ भयो र नर्थ र साउथ भइरहँदाखेरि जुन हामीले यो 1 डिग्री 2 डिग्री यसरी बढ्दै गएको छ नि, यो कुराहरू यसरी 1 डिग्री 2 डिग्री हुँदै गयो, कता यो सेन्टरसँग जति एङ्गल बनायो नि त्यति एङ्गल अनुसारको रेखा बन्यो के 1 डिग्री 2 डिग्री गर्दै यो 90सम्म त कति बन्यो त भने 90 एङ्गल बन्ने बित्तिकै त यहाँ त एउटा पोइन्ट मात्र रहन्छ होला भने त दुईवटा पोइन्ट माइनस गर्नु पर्यो होइन। यहाँ दक्षिणमा पनि 1 पोइन्ट हुन्छ होला, त्यो पनि माइनस गर्यो भने त कति हुने भयो त त्यो? त्यो भनेको 1 8 90 90 गरेर 180 भयो। 180मा के त दुईवटा पोइन्ट घटाइदिँदाखेरि त कति भयो त 178 बन्यो। 178मा हामीले एउटा रेखा त गनेनौँ, त्यो 0 डिग्री ल्याटिट्युड लाइन अर्थात् अक्षांश रेखा नगनेका छौँ। त्यो गन्यो भने अब कति हुन्छ टोटल अक्षांश लाइन कति भन्यो भने 179, कहीँ 180 भनेर लेखा भेटिन्छ होइन, कति हो 179 के हो त अक्षांश रेखाहरू हुन्। अब यो त बुझियो होला, बुझेको बुझेन? अब पनि रेखा कति हुन्छन् भन्ने कुरो बुझ्यो कि बुझेन?
अघि।
बुझ्यो, बुझ्यो।
ल, अनि यो तपाईँको यो एङ्गल 1 डिग्री बनाउँछ भने मैले भने यो 1 डिग्री यो तपाईँको पृथ्वीको केन्द्रसँग सेन्टरसँग 1 डिग्री बनाइरहँदाखेरि यो 0 डिग्रीदेखि 1 डिग्रीमा गइरहँदाखेरि 0 डिग्रीदेखि 1 डिग्रीमा गइरहँदाखेरि कतिको डिफ्रेन्स यहाँ कति डिग्रीको डिफ्रेन्स? 1 डिग्री हो कि होइन? हो नि।
हो।
भने यो 1 डिग्रीमा गइरहँदाखेरि यसमा पनि केही साना साना मिनेट लाइनहरू हुन्छन् भनेको, जस्तै हाम्रो एउटा सानो 1 2 3 4 गर्दै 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 6 7 8 गर्दै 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 59 60औँमा आएर चाहिँ एउटा डिग्री बन्छ भन्नु खोजेको। भन्नु गर्दा यो तपाईँको 1 डिग्रीमा चाहिँ कतिवटा मिनेट लाइन हुँदो रहेछन्? साना मिनेट लाइन भन्यो भने कति?
60।
60वटा मिनेट लाइन। मिनेट लाइनलाई यसरी जनाइन्छ यो माथि गरेर है। यो मिनेट समय हो त? यो समय हो? होइन, यो है यो समय होइन।
होइन।
यो के हो त? यो मिनेट भनेको त दूरी हो। अनि समय चाहिँ कति हुन्छ सर? यसको डिफरेन्स कति हुन्छ? यति तपाईँको यसको तपाईँको सूर्य डिफरेन्स भन्दा दूरी भन्छु है सुरुमा। यो 1 डिग्रीको जुन यहाँदेखि यहाँसम्मको दूरी कति हो त? यहाँदेखि यहाँसम्म पुग्दाखेरि कति दूरी हुन्छ अर्थात् डिस्टेन्स कति कभर गर्छ त यसले 1 डिग्रीमा भन्यो भने कति हो त 1 तपाईँको डिस्टेन्स चाहिँ?
60 मिनट।
11 किलोमिटर। कति? 111 किलोमिटर हो। यो 111 किलोमिटर, 1 डिग्री बराबर 111 किलोमिटर। अनि सर यो 111 किलोमिटर म यहाँनिर छु, तपाईँको साथी यहाँ उभिएको रहेछ यो 1 डिग्रीको ठाउँमा, तपाईँ यहाँ इक्वेटर लाइननिरै उभिनु भएको छ भने तपाईँको साथी र तपाईँको समयको डिफ्रेन्स कति हुन्छ सर भन्यो भने समयको डिफ्रेन्स भेटिन्छ, तर यसले चाहिँ क्यालकुलेसन गर्दैन अक्षांशले। बट तपाईँको यदि यो देशान्तरले यो क्यालकुलेसन गर्ने है, तर देशान्तर लाइन भनेको यो लेखाहरू 1 डिग्री 2 डिग्री भन्छ नि, यहाँदेखि 1 डिग्री 2 डिग्री, यो 1 डिग्रीबाट यहाँसम्म जुन छ यहाँको डिग्रीमा कति डिफ्रेन्स छ? 1 डिग्रीकै डिफ्रेन्स हुन्छ भनिरहँदाखेरि यो डिग्रीमा चाहिँ देशान्तरले समय निर्धारण गर्छ। यहाँ चाहिँ 4 मिनट फरक भेट्नुहुन्छ। कति मिनट फरक? 4 मिनट फरक। तपाईँको साथी तपाईँभन्दा, तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँको जस्तै मानौ यो भनेको कति त, यो तपाईँको 10 डिग्रीमा तपाईँ हुनुहुन्छ है, तपाईँको इस्टमा अर्थात् लङ्गिट्युडमा भने तपाईँ कतिमा हुनुहुन्छ? 11मा तपाईँ हुनुहुन्छ, 11 डिग्रीमा तपाईँ हुनुहुन्छ एक्ज्याक्टली भने यो बिचमा तपाईँको यहाँ त यसले दूरी त नाप्दैन, यो दूरी नाप्नको लागि प्रयोग हुँदैन, यो के को त समय निर्धारणको लागि हुन्छ। समयको कति तपाईँको फरक पाउनुहुन्छ भने तपाईँ कति फरक पाउनुहुन्छ त? 4 मिनटको अन्तर पाउनुहुन्छ। अर्थात् तपाईँको साथी यो तपाईँ हुनुहुन्छ, यो तपाईँको साथी हुनुहुन्छ भने तपाईँको साथीको समय तपाईँभन्दा 4 मिनट चाँडो हुन्छ। कुरो बुझ्नुभयो? यो देशान्तर, यो भनेको अहिले मैले भनिरहेको यो भनेको लङ्गिट्युड, यो भनेको दूरी निर्धारण गर्नको लागि प्रयोग हुन्छ, सरी ल्याटिट्युड अर्थात् अक्षांश भनेको दूरी निर्धारण गर्ने। ल, र त्यसपछि यो भनेको के त भनिरहँदाखेरि यो के को लागि हो त भने यो भनेको चाहिँ तपाईँको के को लागि रहेछ साथीहरू? यो भनेको चाहिँ तपाईँहरूको यो यतातिर लङ्गिट्युडनल अहिले छलफल गर्छौँ, यो भनेको हाम्रो दिश तपाईँको के त समय निर्धारणको लागि प्रयोग हुन्छ, अर्थात् काम तपाईँको निर्धारणमा प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। कुरो बुझिन्छ साथीहरू? अब हेर्नुहोस् त थोरै है। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा अर्को के छ भने अब यो त बुझ्नुभयो कति दूरी हुन्छ होइन, त्यसपछि तपाईँको अन्य कुराहरू त्यस लगायतको हेर्नुहोस् त, त्यसपछि कतिवटा लाइन हुन्छ भन्ने बुझ्नुभयो। अब त्यसै गरी यतातिर लङ्गिट्युड अर्थात् तपाईँको यसलाई भन्छ प्रधान मध्याह्न रेखा, यसलाई के भनिन्छ? प्रधान मध्याह्न रेखा। यो तपाईँको उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धमा यसरी तपाईँको सिधा पृथ्वीलाई पूर्व र पश्चिमी भागमा यसरी विभाजन गर्नको लागि यसरी विभाजन गर्ने अर्थात् छुट्याइदिने है। यसलाई छुट्याउने तपाईँको के त भन्ने रेखा हो, तपाईँको कुन रेखा हो? यो भनेको यो रेखा हो प्राइम मेरिडियन लाइन। कुन रेखा? यो भनेको आफैमा के हो त? प्राइम मेरिडियन लाइन हो। यो कुरा बुझ्नु पर्यो, यो प्राइम मेरिडियन लाइन हो। र प्राइम मेरिडियन लाइनले के गर्छ? इस्ट र वेस्ट छुट्याउँछ, इस्ट र वेस्ट है। ठिक छ, यो कुराहरू ख्याल गर्नु पर्यो है। ठिक छ साथीहरू?
ठिक छ।
हेलो, ल
ठिक छ।
हजुर, ठिक छ, ठिक छ।
अब यसमा चाहिँ कतिवटा लाइन हुन्छन् भनेर भन्यो भने कहिलेकाहीँ कतिवटा लाइन हुन्छन् सर भन्यो भने कतिवटा लाइन हो त? यतातिरबाट ध्यान दिनु है साथीहरू, यो यतातिरबाट यहाँबाट है, अब यताबाट यता पुगिसक्दासम्म 180, यताबाट 180 गरेर हेर्नुहोस् है, 180, यताबाट पनि 180, यताबाट पनि 100 भन्यो भने 180 प्लस 180 कति हुन्छ?
300।
360। हो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो याद गरिबस्नुहोस् ल। ल एकैछिन है साथीहरू, वेट गर्नुहोस्। स्थिति कता त भन्यो भने अब यो म्याप हामीले यो तलकै यही फिगरमा हामी हेरौँ। अब नेपाल कहाँनिर छ त भनेर तपाईँलाई यसरी प्रश्न गरिरहँदाखेरि तपाईँमध्ये एउटा साथीले मलाई के भनिदिनु भयो भने सर नेपाल त उत्तरी गोलार्धमा पो छ भनेर भन्नुभयो है।
के भन्नुभयो अरे? सर नेपाल त कहाँ छ अरे? विश्वको मानचित्रमा उत्तरी गोलार्धमा छ भनेर भन्नुभयो है। अब उत्तरी गोलार्ध भन्यो भने त हाम्रो उत्तरी गोलार्ध त केले छुट्याउँछ त? उत्तर र दक्षिण भनेको चाहिँ त्यो भनेको यो बिचको इक्वेटर लाइन यसले छुट्याउने हो। भनेपछि त नेपाल कहाँ छैन त भन्यो भने यो माथिको नर्थ हो, उत्तरी गोलार्ध हो, यो भनेको दक्षिणी गोलार्ध हो। नेपाल त यता रहेछ त, यो यतातिर त कुनै ठाउँ रहेनछ, यता कुनै पनि क्षेत्रमा नेपाल छैन भन्यो भने हामी दक्षिणमा त हेर्दै हेर्दैनौँ। अब कता हेर्छौँ त भन्यो भने उत्तरमा हेर्छौँ। अनि अर्को साथीले तपाईँ मध्ये एउटाले के भनिदिनुहुन्छ, सर उत्तरको त उत्तर तर पूर्वतिर हो सर भन्नुहुन्छ, अर्थात् उत्तरको पूर्वी गोलार्ध हो सर भन्नुहुन्छ। अनि पूर्व र पश्चिम छुट्याउने भनेको त यो तपाईँको यो यतातिरको यो अलग्गै म्यापमा मैले यतै बनाएँ, यो लाइन हो, यो भनेको कुन हो त? प्राइम मेरिडियन लाइन हो। यसको नाम के हो त? प्राइम मेरिडियन हो। भनेपछि हामी त यता यो इस्ट वेस्टतिर पनि हामी रहेनछौँ। नेपाल कता रहेनछ? यतातिर पनि रहेनछ। नेपाल कहाँ रहेछ त भने यो ठाउँमा रहेछ नेपाल है, यता रहेछ। भनेपछि त अब यहाँ पनि कहाँ त, यता हो कि यता हो कि कुन ठाउँ हो भन्नको लागि तपाईँ मध्ये एउटा साथीले के भनिदिनुहुन्छ भने कोअर्डिनेट्स भन्नुहुन्छ मलाई, सर उत्तर भनेको त तपाईँको अक्षांशमा चाहिँ नेपाल कतिमा हो भने सर उत्तर अक्षांश तपाईँको कोअर्डिनेट्स भनेको अर्थात् ल्याटिट्युड कोअर्डिनेट्सको कुराहरू गऱ्यो भने ल्याटिट्युड चाहिँ कति हो भनेर भन्नुहुन्छ तपाईँ है, कति भनिदिनुहुन्छ त हजुरले? उहाँमध्ये एउटाले के भनिदिनुहुन्छ भने मलाई, हेलो, के भन्नुहुन्छ त मलाई, सर यो भनेको त 26 डिग्री, 26 डिग्री कति मिनट त? 22 मिनट, 26 डिग्री 22 मिनट तपाईँको उत्तरी गोलार्धदेखि 26 डिग्री 22 मिनटदेखि तपाईँको कति त 30 डिग्री तपाईँको 27 मिनट उत्तरी गोलार्धमा पो हो सर भनेर भन्नुभयो। अब मैले के गर्छु त भने यहाँ लाइनहरू तान्या त हुन्छन् नि होइन, अहिले पो 30 डिग्री छ यता सिधै भने यहाँ तपाईँका सासाना तपाईँका डिग्री लाइनहरू हुन्छ। यसमा म तपाईँको 26 डिग्री हेर्छु, 26 डिग्री मानौ यो 26 डिग्री लाइन हो, यो 26 डिग्री भने 26 डिग्री मिनट लाइन यो भित्र होला। मैले मिनटको क्यालकुलेसन गरेन है, अहिले म म्यापमा देखाउँछु। यो मैले मिनटको क्यालकुलेसन गरेन, मैले डिग्री डिग्री मात्र 26 डिग्रीदेखि कति त 30 डिग्री भन्यो भने यो 30 डिग्री। यसरी के भयो त भने यो 26 डिग्री र 30 डिग्री। अब 26 डिग्री, यो 26 डिग्री मान्यौँ मैले, अहिले मानेको मात्र है, 26 डिग्री यो भनेको कति 30 डिग्री नेपालको, ल 30 डिग्री। अब तपाईँको के छ त भने अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरो के हो त भने यसमा केही लाइन, अब यसमा चाहिँ कहाँनिर यहाँ हो कि यहाँ हो कि यहाँ हो कि यहाँ हो कुन हो त भन्यो भने अब यो छुट्याउने पूर्व र पश्चिम छुट्याउने के हो त भन्यो भने पूर्व र पश्चिम छुट्याउने त देशान्तर लाइन हो। भनेपछि नेपाल देशान्तरको अवस्थिति के हो त, देशान्तर कोअर्डिनेट के हो भन्यो भने 80 डिग्री है, म याद गर्न सिकाउँछु अहिले तरिका भन्छु। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री तपाईँको कति त 12 मिनट। देशान्तर जहिले के हुन्छ त यतातिर देशान्तर पूर्व र पश्चिममा देशान्तर पूर्व पश्चिममा छ त केही छैन, देशान्तर जहिले पूर्व अक्षांश जहिले उत्तर भन्यो भने अब मैले मानौ यो डिग्री यो लाइन कति हो त 80 डिग्री हो, यो तपाईँको 88 डिग्री हो भने यो लाइन यो नेपाल त कहाँ रहेछ त यो ठ्याक्कै बिचमा रहेछ, यो बिचमा रहेछ, यो यहाँ रहेछ भन्ने यसरी बुझ्यो कि विश्वको मानचित्रमा भन्यो भने नेपाल कहाँ छ त भन्यो भने कसैले तपाईँलाई प्रश्न सोध्छ भने नेपालको अवस्थिति के हो त उत्तर पूर्वी गोलार्धमा, अर्थात् उत्तरको पूर्वी गोलार्धमा नेपाल छ भनेर। र नेपालका जुनसुकै लोकेसन जुनसुकै स्थान कुन चाहिँ देशान्तर छ भन्यो भने पूर्वी देशान्तर, अक्षांश कुन हो भन्यो भने उत्तरी अक्षांश। कुरो बुझिन्छ साथीहरू? अब क्लियर छ भन्नुहोस् त?
हजुर, क्लियर छ।
ल अब अगाडि बढौँ। अब याद कसरी गर्ने त सर यो कोअर्डिनेट्सहरू? तपाईँले त सरसर्ती भन्नुभयो, याद कसरी गर्ने? याद गर्ने तरिका पनि बताउँछु अब है। अब अहिलेसम्म त याद हुनुपर्ने हो, अब यादै भएन पनि हामीसँग विभिन्न तरिकाहरू छन्, हामी याद गर्ने तरिकातिर जान्छौँ। जस्तै अब यो म्याप त म अहिले बुझाउँला, यहाँ तपाईँहरूले देखिरहनु भएको छ कसरी पढ्ने त भन्यो भने अब हेर्नुहोस् त अक्षांश कस्तो छ। अक्षांश भनेको ल्याटिट्युड अघि नै पढ्यौँ। यो अक्षांश कति भन्यो भने अक्षांश तपाईँले पढिरहँदाखेरि, अक्षांश पढिरहँदाखेरि तपाईँले के उच्चारण गर्दै हुनुहुन्छ भने अक्षांश 6 उच्चारण गर्दै हुनुहुन्छ। 6 अक्षांश 6, 6बाट के आउँछ 26 डिग्री भनेर बुझ्नुहोस्। कति? 26 डिग्री। कति डिग्री? 26 डिग्री।
6बाट 26 डिग्री, 26 डिग्री अक्षांश, 26 डिग्री अक्षांश अनि 22 है, अक्षांश, अक्षांशको स र 22 कति मिनेट? 22 मिनेट। यसलाई यसरी तपाईँको के गर्छ त अङ्क तपाईँको चिनाइन्छ 26 डिग्री 22 मिनेट। अब 26 डिग्री 22 मिनेट जुन दिएको छ है, अब दुइटैमा यति तपाईँले जान्यो भने कहानी खत्तम भयो, पछाडिको आइहाल्छ। कसरी त सर भन्यो भने 26मा तपाईँले 4 जोडिदिनुहोस्, यसरी 4 जोड्नुहोस् र 22मा कति जोड्नुहोस् त 5 जोड्नुहोस्, कति हुन्छ? 26मा 4 जोड्यो भने 30 हुन्छ, 30 डिग्री भयो भनेर बुझ्नुहोस्। अब 30 डिग्रीसम्म, र यहाँ तपाईँको 22मा 5 जोड्यो भने कति हुन्छ त? 27 हुन्छ। कति हुन्छ? 27। अनि अक्षांश जहिले के हुन्छ भनेर भनेका छौँ। अक्षांश जहिले मैले तपाईँलाई भनेको छु अक्षांश उत्तरी है साथीहरू, अक्षांश उत्तरी हो, उत्तरी हो मैले भनेको छु। किन हो भन्दाखेरिमा मैले अघि नै भने लङ्गिट्युड ल्याटिट्युड लाइन के हो त? ल्याटिट्युड भनेको हाम्रो पर्दा तपाईँको 0 डिग्री ल्याटिट्युड भूमध्य रेखा, त्यसले उत्तर दक्षिण छुट्याउँछ। हामी उत्तरमा छौँ, भूमध्य रेखाभन्दा उत्तरमा छौँ भने हामी जहिले जुनसुकै लोकेसन भए पनि हाम्रो उत्तरी अक्षांश हो। यो त हामीले यसरी याद गऱ्यौँ। अब देशान्तर कसरी याद गर्ने सर भन्यो भने देशान्तर यो याद भयो। अब देशान्तरको लागि एउटा सूत्र हेर्नुहोस् त, अचार भनेर सम्झिनुहोस्। के सम्झिनुहोस्? अचार। यो अचार सम्झ्यो भने अचार सम्झिने बित्तिकै अबाट 80, 4बाट 4, 80 डिग्री 4 मिनेट, 80 डिग्री 4 मिनेट। अचार सम्झिने 80 डिग्री 4 मिनेट। 80मा तपाईँ जोड्नुहोस् 8 जोड्नुहोस् 88 डिग्री, र 4मा तपाईँ कति जोड्नुहोस्? 8 जोड्नुहोस्, कति मिनेट? 12 मिनेट। 80 डिग्री कति मिनेट? 12 मिनेट। यसरी हामीले के त अनि देशान्तर जहिले के भनेका छौँ? पूर्व भनेका छौँ। ध्यान दिने है, देशान्तर जहिले के त पूर्व। अब यति भन्दा पनि तपाईँ भुल्नुभयो भने उत्तरी अक्षांश र तपाईँको देशान्तर छुट्याउन। अब अन्तिमचोटि भन्छु, यहाँ अक्षांश के हो भन्यो भने उत्तर दक्षिण पूर्व पश्चिम के हो भन्यो भने उत्तर दक्षिण पूर्व पश्चिममा के हो अक्षांश नेपालको भनेर यदि प्रश्न तपाईँलाई सोधिन्छ भने त्यति बेला अक्षांशको यो अ मैले वर्ण विभाजन गरेँ है। अब यसलाई भन्छ वर्ण, अर्थात् वर्ण अनुसार हामीले ब्रेकडाउन गर्छौँ। अक्षांश अ आएको अक्षर हो भने उत्तर पनि अ आएको अक्षर हो, त्यसैले चारवटा दिशामध्ये उत्तर हो है भनेर सम्झिने अक्षांश भन्ने बित्तिकै। देशान्तर भन्यो भने अब देशान्तर के हो त? देशान्तर तपाईँको व्यञ्जन वर्ण हो, अर्थात् क ख को तपाईँको अक्षर हो भने तपाईँको पूर्वी पनि के हो त भने क ख। देख्नुभयो, पूर्वी देशान्तर प कमा आउँछ, द कमै आउँछ। अ कुरो बुझ्नुभयो साथीहरू? अब क्लियर छ यो? भन्नुहोस् त।
हजुर हजुर, क्लियर छ।
यस हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अगाडि मैले लोजिक भने के हो वास्तवमा बुझाएको छु। अब त्यसपछि मैले यहाँ दुई तिनवटा ट्रिक पनि भने, यो ट्रिक अनुसार तपाईँहरूले याद गर्नु। अब नेपालको यो म्याप हेर्नुहोस्, के हो त? अघि मैले तपाईँलाई नदेखाएको मिनेट मैले तपाईँलाई बताएन। अब मिनेट के हो त भन्यो भने अब हेर्नुहोस् मिनेट के हो त भनिरहँदाखेरि मिनेट यसमा तपाईँले यो म्याप देखिरहनु भएको छ। र म्याप देखिरहँदाखेरि तपाईँहरूको यो दिशा हो, अरू त तपाईँको यो उ छ, अलिकता रोक्नुहोस् है, अलि सानो बनाउँ फेरि। ल, अब यसमा केही लाइनहरू देखिरहनु भएको छ हजुरहरूले, जस्तै कि यता तपाईँहरूले दुई तिनवटा लाइन जस्तै यहाँ देखिरहनु भएको छ। म अक्षांशबाट जान्छु। नेपाल अक्षांशमा कति भनेका थियौँ? 26 डिग्री भनेर भनेका थियौँ। अक्षांशमा कति डिग्री? 26 डिग्री। यो 26 डिग्री लाइन हो। कति डिग्री लाइन हो यो? 26 डिग्री। यहाँ हेर्नुहोस् है, यो 26 डिग्री छ यहाँ, यी 26 डिग्री। 26 डिग्रीले नेपाललाई छोयो त? छोएन, नेपाललाई छोएन। भनेपछि 26 डिग्री त्यो 22 मिनट भनेको के हो त? 26 डिग्रीभित्रको कति मिनट लाइनले छोएको रहेछ? 22 मिनट लाइनले छोएको रहेछ भन्यो भने सरी 22 मिनट डिग्रीले छोएन। अब के त 26 डिग्रीभित्रको कुन चाहिँ मिनट लाइनले? 22औं मिनट लाइनले यसरी तपाईँको कहाँ छोयो त? मानौ यो छोएको ठाउँ हो झापाको लोधाबरी। यो ठाउँको नाम के हो? झापाको, यो मानौ यो ठाउँ कुन हो त? झापाको लोधाबरी। कुन हो? झापाको लोधाबरी। ध्यान दिनुहोस् है, लेख्दाखेरि आफूले राम्रो लेख्नुहोस्। लोधाबरी मैले यहाँ लेखिरहेको रहेछ छैन, लोधाबरी नेपालको सबभन्दा दक्षिणी बिन्दु। उत्तर र दक्षिण छुट्याउने के हो? अक्षांशले छुट्याउँछ भने के हो त? दक्षिणी बिन्दु भयो। अब त्यसपछि यहाँबाट हेर्नुहोस् त अर्को लाइन खिचेको छु। यो लाइन मैले सिधा तानिनँ, मैले अब यो कति डिग्री? 30 डिग्री छ। 30 डिग्री भनेको छ 26 डिग्री 22 मिनट। यो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री, 30 डिग्रीभित्रको 30 डिग्री बाहिर पनि नेपाल रहेछ भने कति मिनट लाइनसम्म बाहिर छ भने तपाईँको कति त भन्यो भने यहाँबाट जाने कुन हो त यो बिन्दुमा, यो कुन हो त भन्यो भने यो भनेको हुम्लाको चाङ्ला भन्छ। यहाँबाट नेपाल सकिन्छ। भन्नुको अर्थ यो कति मिनेट, 27 मिनेट लाइनले कहाँ छुयो? हुम्लाको चाङ्ला भन्छ। योभन्दा पारी चाइना छ भन्यो भने अन्तिम बिन्दु को रहेछ? कति रहेछ? 30 डिग्री। कति डिग्री? 30 डिग्री। कति मिनेट? 27 मिनेट। यो लोकेसनमा के पर्छ त भन्यो भने हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। यो हुम्लाको चाङ्ला भन्ज्याङ नेपालको के हो त भन्यो भने सबैभन्दा उत्तरी बिन्दु हो, जहाँ चाहिँ नेपाल टुङ्गिन्छ है। यो कुरो बुझ्नुभयो होला। अब त्यसै गरी अर्को हेर्नुहोस्, यो तपाईँको 80 डिग्री लाइन छ, 80 डिग्रीको लाइन छ यो 80 डिग्री। तर के हो यो? हामी अब पूर्व र पश्चिम छुट्याउँ। पूर्व र पश्चिमको लोकेसन कता भने पूर्व पश्चिम छुट्याउने भनेको देशान्तर लाइन हो। अब देशान्तरमा हामी त कुन देशान्तरमा हो त? पूर्वी देशान्तर। यो पूर्वी देशान्तरको 80 डिग्रीले नेपाललाई छोयो, अचार भनेर सम्झाएको छौँ, अबाट 80 डिग्रीले नेपाललाई छोएको रहेछ छैन भन्यो भने कति हो मिनेट लाइनले? 4 मिनेट लाइन, 1 2 3 4, 4 मिनेट लाइनले यहाँ छोयो। यो ठाउँ भनेको के हो त? कञ्चनपुरको दोधारा। कुन हो त? कञ्चनपुरको कुन हो त? कञ्चनपुरको दोधारा, कञ्चनपुर है। मैले यसरी लेखिरहेको छैन, कञ्चनपुरको कुन हो त? दोधारा भनेर सम्झिनुहोस्। त्यसै गरी अब यहाँबाट यहाँसम्म गइरहँदाखेरि नेपालको अन्तिम बिन्दु कुन हो भन्यो भने पूर्वी अन्तिम बिन्दु भन्यो भने पूर्व, यो भनेको 88 डिग्री। कति डिग्री? 88 डिग्री। 88 डिग्री। 88 डिग्रीभन्दा बाहिर नेपाल छ कि छैन? छ। कति मिनेटसम्म भन्यो भने 12 मिनेट। यस्ता ससाना 12 मिनेट, अन्तिम 12 मिनेट लाइनले कहाँ छुन्छ त? तपाईँको ताप्लेजुङको लेलेप भन्ज्याङ। यो भनेको कुन हो त? ताप्लेजुङको है, ताप्लेजुङको कुन हो त? लेलेप भन्ज्याङ। कुन भन्ज्याङ? लेलेप भन्ज्याङ। ताप्लेजुङको कुन भन्ज्याङ? लेलेप भन्ज्याङ। त्यसैले गर्दा पूर्वी बिन्दु कुन रहेछ? पूर्वी बिन्दु भनेको ताप्लेजुङको लेलेप भन्ज्याङ, पश्चिम बिन्दु भनेको कञ्चनपुरको दोधारा, उत्तरी बिन्दु भनेको उत्तरमा सबभन्दा जहाँ नेपाल गएर टुङ्गिन्छ त्यो भनेको हुम्लाको चाङ्ला भन्ज्याङ, र दक्षिणी बिन्दु कुन हो भन्यो भने झापाको लोधाभरी भनेर बुझ्नु पर्यो। बुझिन्छ साथीहरू यो?
सर पश्चिममा कहाँ हुन्छ बुझिएन अलिक।
यो पश्चिमको यो नि त कञ्चनपुरको दोधारा, यहाँनिर हाम्रो 80 डिग्री पश्चिमबाट यतातिर आउने हो नि त। तपाईँको यहाँबाट जस्तै यो हाम्रो विश्वको मानचित्र हेर्दाखेरि त यो देशान्तर रेखा त 1 2 3 गर्दै यसरी सुरु हुने हो नि त। यहाँ 1 2 3 गर्दै यतातिर हिँड्ने हो भने यो 80 डिग्रीबाट गर्दै यहाँ 88 डिग्रीसम्म पुग्यो भने पश्चिमको अन्तिम कुन हो भन्यो भने 80 डिग्रीले त नेपाललाई छुएन भने कति हो मिनेट लाइन भन्यो भने तपाईँको 4 मिनेट लाइन। हेर्नुहोस् न यहाँ देख्नु भएको छ, यी 80 डिग्रीले छोएकै छैन नेपाललाई, छ त यो 80 डिग्रीको लाइन हो यो भन्यो भने यो चौथो चारौँ मिनेट लाइनले यसरी ससानो मिनेट लाइन 1 2 3 चौथो मिनेट लाइनले नेपाललाई छोयो। यो भनेको के हो त? पश्चिमी बिन्दु, पश्चिमी कञ्चनपुरको दोधारा, पूर्वी ताप्लेजुङको लेलेप, उत्तरी हुम्लाको चाङ्ला, दक्षिणी झापाको लोधाबारी। तपाईँले यो त कहिलेकाहीँ नेपालको म्याप बनाउँदाखेरि सिधा बनायो भने कति फरक पर्दो रहेछ देख्नुभयो पूर्व पश्चिममा है। बुझ्नुभयो कि भएन भन्नुहोस् त। अब
बुझ्यो सर।
सर पूर्वको ठाउँमा कस्तो अलिकति अर्को अलिक साउन्ड काटेर आएको, पूर्वको ठाउँको नाम के अरे? झापाको के भन्नुभयो?
झापाको पूर्वको ठाउँ त ताप्लेजुङको लोधाबारी नि। यो पूर्व भन्यो भने झापा भनेर झापाली पूर्वेली भनेर सम्झिन्छौँ, अनि पूर्वको अन्तिम बिन्दु कुन हो भने झापाको लोधाबारी लगाएर आउने होइन है, त्यो दक्षिणको बिन्दु हो।
ए यता यता।
कुरो बुझ्नु हो है, दक्षिण हो यो दक्षिणी बिन्दु भनेको झापाको लोधाबारी। अब यति भन्दा पनि तपाईँले बुझ्नु पऱ्यो क्या यो कुराहरू चाहिँ, किन त म्यापमा राखिदिएको छु, यो कुराहरू बुझ्नुहोस्। दक्षिणी बिन्दु अनि यो भनेको तपाईँको उत्तरी बिन्दु र तपाईँको यो तपाईँको पश्चिम बिन्दु तपाईँको कुन त भन्दाखेरिमा पश्चिम बिन्दु भनेको कञ्चनपुर, उत्तरी बिन्दु भन्यो भने तपाईँको हुम्लाको चाङ्ला भन्ज्याङ, दक्षिणी बिन्दु भन्यो भने तपाईँको झापाको जुन लोधाबरी र पूर्वी बिन्दु भन्यो भने हाम्रो ताप्लेजुङको लेलेप अर्थात् ओलान्जुङ गोला। कुरो बुझ्नुभयो अब है। एउटा कुरा के सोध्छ भने तलका मध्ये सबैभन्दा दक्षिणमा रहेको स्थान कुन हो भन्ला। नेपालको सबैभन्दा तलका मध्ये नेपालमा सबभन्दा दक्षिणमा रहेको स्थान कुन हो भन्ला। एउटा के भन्नेला, ल मानौ तुलसीपुर देला एउटा अप्सन है, option A Tulsipur. Option B तपाईँको राख्यो तपाईँको के त जुम्लाको तपाईँको हुम्लाको सिमिकोट, बी अप्सन है। अनि अप्सन तपाईँको के राख्छ भने यतातिर के छ त भने यतातिर नाम्चे बजार, ल मानौ नाम्चे बजार, यता के छ त नाम्चे बजार, गुड, यो नाम्चे बजार राख्यो, नाम्चे बजार, गुड। त्यसपछि तपाईँको अर्को अप्सन राख्ला तपाईँको के त भन्यो भने नाम्चे बजार पछि तपाईँको अप्सनमा अर्को राख्न सक्छ है। ल मानौ के त भने एउटा अप्सन राखौँ। ल मैले भक्तपुर नै राखेँ। कुन चाहिँ हो साथीहरू भन्नुहोस् त सबभन्दा दक्षिणमा रहेको? दक्षिणमा कुन चाहिँ छ?
भन्नु न एकचोटि।
तुलसीपुर।
त्यहाँनिर बिग्रे कि बिग्रेन सर? यो त सबै यता दक्षिणमा छ नि त, यहाँनिर त नेपाल आइहाल्यो, भारत जोड कसरी हुन्छ साथीहरू? दक्षिणमा त यो दक्षिण उत्तर दक्षिण केले छुट्याउने? अक्षांशले हेर्नुहोस् त, यो अक्षांश लाइनभन्दा माथि छ कि छैन यो तुलसीपुर त? यो भक्तपुर तपाईँको के छ? तल छ। यो तपाईँको कति डिग्री हो? यो डिग्री भनेको तपाईँको 26, यो 27, तपाईँ कति डिग्री?
26।
यो 28 डिग्री हो। अनि यो 28 डिग्रीभन्दा माथि, यो 28 डिग्रीभन्दा तल कुन भयो त सबभन्दा दक्षिणमा भन्नुहोस् त, कुन भयो?
भक्तपुर।
भक्तपुर।
भक्तपुर भयो।
हामीलाई लाग्छ तुलसीपुर, हामीलाई लाग्ला धनगढी, हामीलाई के लाग्ला धनगढी दक्षिणमा छ सर भनिदिउँला हामी। रहेछ त धनगढी दक्षिणमा?
रहेनछ।
होइन, के रहेछ त? भक्तपुर। यसरी हेर्ने हो नि त हामीलाई, हो यही कुरामा फरक पर्छ है। अब तपाईँको सबभन्दा उत्तरमा को हो भन्यो भने यताको नाम्चे बजार सर भन्यो भने भन्नु होला, रहेछ त नाम्चे बजार? कुन रहेछ?
सीमा।
सिमीकोट।
हो सिमीकोट। किन त यो त उत्तरमा छ सर, सबभन्दा अग्लो भनेर हामीले बुझ्ने होइन है, ठिक छ। हाम्रो त समग्र नेपालको हो नि त। जस्तै धनगढीको, जस्तै वीरेन्द्रनगरको दक्षिणमा को पर्दछ? धनगढी पर्छ कि पर्दैन होइन? तपाईँको डोटीको सिलगढीको तल दक्षिणमा के छ भन्यो भने धनगढी, गुड, त्यो ठिक छ, त्यो ठाउँको होला होइन। काठमाडौँको दक्षिणमा ठिक छ, यो तपाईँको यो जस्तै हामी झापाको, झापाले पूर्वेली भन्छौँ नि कहिलेकाहीँ, झापाको पूर्वेको मान्छेहरू भन्छौँ होइन। तपाईँको कसको लागि? काठमाडौँको लागि झापा हाम्रो। तर त समग्र यो देशको जुन सिमाना हेऱ्यो भने, भूगोल हेऱ्यो भने त दक्षिणमा पर्छ नि त, यो पूर्वको दक्षिण, तर दक्षिण अन्तिम बिन्दु भन्ने दक्षिण हो नि त है। यो कुरो बुझ्नु पर्यो, ठिक छ। ल अब त्यसपछि नेपालको अन्तर्राष्ट्रिय सिमाना कति भनेर भन्छ, कति रहेछ?
सर, यसको ठाउँको नाम कतिवटा याद गर्नु?
हजुर
ठाउँको नाम कतिवटा याद गरेर सक्ने यो नेपालको सबै ठाउँमा याद गर्नु?
ठाउँ याद गर्नु पर्दैन सबै, मैले कहिलेकाहीँ दुई तिनवटा नामहरू आफूले बुझ्न सकिन्छ नि। ठाउँहरू कुनै कुनै सोध्छ, जस्तै यी मुख्य मुख्य ठाउँहरू, जस्तै यो अलिकता प्रचलित प्रसिद्ध स्थानहरूको नाम याद गर्नुहोस् न, भइहाल्छ। यो त हेरेर बुझ्ने कुरा हो कहिलेकाहीँ है। ल
हुन्छ।
अब त्यसमा हेर्नुहोस् त, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति भनेर भन्छ, अर्थात् नेपालको सिमानाकै कुरा गरिरहँदाखेरि चीनसँग कति जोडिएको छ होइन, त्यसपछि भारतसँग कति भन्यो भने भारतसँग कति रहेछ? 1690। चीनसँग कति? 1236। टोटल कति भनेर भन्ला, टोटल कति रहेछ तपाईँको? कति हुन्छ भन्नुहोस् त? तपाईँको 2926 हुन्छ जोड्दाखेरि तपाईँको कति? 1236 6 भयो होइन, 6 4 3 2 त्यति नै हुन्छ है, 2926 नै हुन्छ। भन्यो भने कति? 2926 टोटल तपाईँको के छ त अन्तर्राष्ट्रिय सिमाना। अहिले टोटल भन्दा त दुईटाको जाने त पुगिहाल्यो, बट यहाँ हेर्नुहोस् त अब कसरी जान्ने त यो कुरा भन्यो भने एउटा कुरा जान्नु पर्यो, टोटल कति? 2926, गुड, 2926। अनि चीनसँग कति जोडिएको भन्यो भने 1236, यसरी याद गर्ने होइन, 1236, बरु यसरी याद गर्नुहोस्, 1236 भनेर याद नगर्नुहोस्। अब 1236 भनेर पनि याद नगर्नुहोस्, कसरी याद गर्नुहोस् भने चीनसँग सिमाना जोडेको कोसँग? चीन, 1 2 3 चीन, याद गर्नुहोस् है। एक चीनसँग सिमाना कति जोड्यो भन्यो भने 1 2 3 चीन, 12 तिया 36, पछाडि जायो 6, 12 तिया 36। चीनसँग नेपालको अन्तर्राष्ट्रिय सिमाना कति जोडिएको छ भन्यो भने 1 2 3 चीन भनेर सम्झिने, 1 2 3 चीन, चीन 12 तिया 36 अर्थात् 6, 12 36 भनेर सम्झिनु पर्यो। त्यसै गरी भारतसँग कति भन्यो भने 1690। अब 1690मा हेर्नुहोस् है, यहाँ पनि के को रहेछ? 12 तिया 36, अर्थात् यो तिनवटा जोड्दाखेरि पनि 6 हुन्छ, 1 2 3 चीन भन्ने, अनि तपाईँको 1 2 3लाई जोड्यो भने 6 आयो पछाडि भन्यो भने 12 36 भयो। यो कुरो बुझ्नु पर्यो यसरी। यहाँ पनि के को छ त, यो तिनवटा अङ्क जोड्यो, यहाँ दुइटैमा 12 तिया 36 गर्दाखेरि पनि हाम्रो इन्टुको रिलेसन आयो, हेर्नुहोस् है, तपाईँको गुणनको रिलेसन आयो 12 तिया 36। अब 1690 है, 1690। अब यसमा पनि है कसरी याद गर्ने सर भन्यो भने यसको पनि तरिका छ। 0 1, 0 पछि ठुलो 1 हुन्छ, अब बिचमा जति अङ्क लाग्छौँ हामी 6 6मा कति जोड्नु पर्यो, यहाँ गुणन छ हेर्नुहोस् है, यहाँ गुणन छ, यहाँ जोड हुनु पर्यो, जोड, यी जोड्यो, जोड्यो, जोड्दाखेरि कति हुन्छ, 6मा 3 जोडौँ, कति जोडौँ, यही 3 जोडौँ, कति 9, 1690। अब अर्को तपाईँको टोटल कति भन्यो भने टोटलमा पनि हेर्नुहोस् है, कन्सटेन्ट नम्बर 2 2। अब यहाँ 9 छ, यहाँ तपाईँको जोडेको थियो, अब घटाउँ, अर्थात् तपाईँको के गरौँ त भन्दाखेरिमा घटाउँ, 9बाट कति घटाउने, यहाँ 3 घटाउने, कति त 6। यसरी सम्झिने 12 6 सरी 29 26 भनेर नेपालको टोटल तपाईँको अन्तर्राष्ट्रिय सिमाना यसरी सम्झिने है। ल अब त्यसपछि यति मात्र नभएर नेपालको सबैभन्दा सर्वोच्च स्थान कुन हो भनेर भन्छ। नेपालको सबभन्दा सर्वोच्च स्थान कुन हो भन्नुहोस् त? विश्वकै सर्वोच्च स्थान कुन हो?
Mount Everest.
Mount Everest.
Mount Everest, Sagarmatha. सगरमाथाको उचाइ कति छ?
8,800।
8,800।
8848.86।
कति राम्रो उत्तर है, 8848.86 छ। मिटर हो कि किलोमिटर हो?
मिटर।
मिटर हो, गुड। अनि यो निर्धारण कहिले भयो नयाँ उचाइ?
त्यो चाहिँ थाहा भएन।
हो 2077 साल। कहिले त? 2077 साल मङ्सिर 23 गते। कहिले त? मङ्सिर कति गते? 23 गते। कति गते? 23 गते, मङ्सिर 23 गते है। यो नयाँ उचाइ निर्धारण भएको मिति हो, यो कुरा ख्याल गरौँ है। अब ध्यान गरौँ है, यो पनि मिति याद गर्न सजिलै छ। 8 8 छ किन 8 8मा 1 घटाउँ, 7 7 7मा 1 जोड्यौँ, 8 महिना मङ्सिर, मङ्सिर 8 महिना हो नि होइन, 8 महिना हो जस्तो लाग्छ मलाई चाहिँ। ल यसरी सम्झिन सकिन्छ। अब हेर्नुहोस् है, यति भइसकेपछि ध्यान गरौँ। अब तपाईँलाई यसको उचाइ नयाँ उचाइ निर्धारण भयो, अनि तपाईँलाई नयाँ उचाइ सोध्छ त? नासु सरलाई यो उचाइ सोध्छ? सोध्दैन। तपाईँलाई सोध्छ फिटमा। कसमा? फिटमा। फिटमा कति छ भनेर सोध्छ। कति छ फिटमा? कसैलाई थाहा छ? मैले भने पनि छु बारम्बार।
29031।
कति?
पहिला त
29031.69 हो जस्तो लाग्छ।
गुड हो है। कसले भन्नुभएको? नाम भन्नुहोस् त।
Sonu Shrestha.
Sonu Shrestha, good, thank you, धन्यवाद है। अब यो कसरी याद गर्ने भन्यो भने तपाईँको के त एकदमै सजिलो छ। मैले भन्छु तपाईँलाई क ख एबिसिडी तपाईँको गन्ती आउनुपर्छ है, अलिअलि गर्न आउनु पर्यो अङ्क जिके पढ्दाखेरि चाहिँ त्यति सबैलाई पनि आउँछ, आउँछ सर भन्ने होला। अब हेर्नुहोस् कसरी पढ्ने। अब वास्तवमा यसको उचाइ भनेको फिटमा 29,031.69 हो। हामी यसलाई तपाईँलाई मैले योभन्दा अगाडि याद गर्नुहोस् भनेर यो याद गऱ्यो भने 29,031.69 भन्दै याद गर्थ्यौँ होला। अब यसरी याद गर्ने होइन। अब यसलाई हामी कसरी याद गर्छौँ भने सजिलो तरिका, फिटमा सगरमाथाको उचाइ तपाईँलाई कसैले फिटमा सोध्छ भने यस्तो भन्ने, ए फिटमा ल ठिक छ सजिलै छ, के हो त भन्यो भने 29 30 31 भनेर भन्ने।
31।
के भन्ने? 29 30 31 हो भन्ने। होइन भन्छ, होइन नि साथी, होन त होइन नि, तर के होइन भने बिचको 3 चाहिँ होइन भनेर भन्ने। 29 30 31 30 को के होइन? 3 होइन, कति आयो? 29 0 31 भयो, 29,031 भयो हो। यति आयो नि साथीहरू। मैले यो टाढा किन लेखेँ भने यो अङ्कहरू बिच जिरोभन्दा टाढा लेखेँ। 0 अङ्क है, सबभन्दा पहिले सबभन्दा पुरानो अङ्क होइन 0। अब यसमा के गर्ने भने यो अगाडि दुईटा अङ्क पछाडि पनि दुईटा अङ्क, दुईटा अङ्कको अगाडि र पछाडिको इन्टु गरौँ। अगाडि अगाडिको हेर्नुहोस् है, 3 दुना 6, अगाडि अगाडिको 6 9 1 9, 9 1 9 भन्यो भने के आयो? पछाडिको पनि आयो 69 मिट तपाईँको के त फिट कति त 29,000 के भयो त भने 31.69 फिट। कुरो बुझ्नुभयो यो 29,000 यो भनेको बुझ्यो कि बुझेन भन्नुहोस् त?
बुझियो।
ल है, अब यसरी याद गर्ने है, त्यो रट्टा हान्नतिर लाग्ने होइन है, तपाईँको रट्टा हान्ने तर फरक ढङ्गले। कसैले भन्छ फिटमा ए 29 30 31, 30 छैन, दुइटैको अगाडिपट्टि 3 दुना छ, 9 1 9 6 9 भनेर भनिदिइहाल्ने एकैछिनमा है। ठिक छ, यो सोध्छ भने तपाईँलाई त्यो सगरमाथाको उचाइ तपाईँको मिटरमा कति छ भनेर सोध्दैन है, बुझ्न चाहिँ जान्न चाहिँ जानिरहनु पर्यो।
ल अब त्यसपछि होचो स्थान कुन हो? होचो स्थान कुन होला भन्नुहोस्। अग्लो स्थान त यो हो, नेपालको होचो स्थान कुन हो?
अरुण उपत्यका।
हो, कङ्ग्रेचुलेसन, तर राइट भएन, गलत भयो। नेपालको सबैभन्दा होचो ठाउँ कुन हो भनेर भन्छ, होचो स्थान कुन हो? उपत्यकामा पो तपाईँको अरुण उपत्यका होचो हो त। ल भन्नुहोस् त।
जलेश्वर।
धनुषा हो। ल कमेन्ट गर्नुहोस् कतिजनाले हो, कतिजनाले धनुषाको मुसर्निया भन्नुहुन्छ?
धनुषाको मुसर्निया।
सर झापाको के भन्छ नि सर, त्यो के बारी भन्ने?
केचनाकल।
मुसहर्निया पनि सुन्नु भएको होला। अर्को कुन हो त? झापाको केचना कवल भन्छ। झापाको के त? केचना लेख्छ, कहीँ कचना केवल पनि लेख्छ, कवल। यो के छ त भने केवल भन्ने लेखे है। झापाको के छ? केचना केवल। गुड। ल यिन दुई मध्ये होचो ठाउँ कुन हो?
झापाको चाहिँ हो सर।
झापाको हो कि धनुषाको हो?
प्रमाणित अनुसार चाहिँ धनुषा भनेर भनिन्छ।
होइन सर, डाटामा चाहिँ आएको छैन भन्ने कुरा हजुरले पढाए जस्तो लाग्छ।
हो, अब यस्तो छ। गुड। हो, याद छ। अब के छ भने यिन दुईटामा धनुषाको मुसर्निया कतै पनि उल्लेख गरे भेटिँदैन, अगाडिका कुनै दुई तिन नै अगाडिका बुकहरूमा भेटिन्छ होला, बुकहरूमा, पुरानो बुकहरूमा भेटिन्छ, अहिलेको बुकमा पनि भेटिन्छ, त्यसमा कुनै दोहोऱ्याइ छैन। तर नेपाल सरकारले धनुषाको मुसर्नियालाई होचो भूभाग भनेर लेखेको छैन, एउटा यो कुरो भयो। न नेपाल सरकारले झापाको केचना केवललाई नेपाल सरकारले भनेको छु है, नेपाल सरकारले चाहिँ भनेको छ त नेपालको केचना केवल होचो स्थान हो, नेपाल सरकारले पनि भनेको छैन। तर यहाँनिर तर जोडिन्छ, तर किनभने धनुषाको मुसर्निया कहीँ पनि लेखा भेटिँदैन केही बुकहरू बाहेक, तर केचना केवल चाहिँ धनुष तपाईँको के छ भने झापा जिल्लाको सिडिओ कार्यालयको, सिडिओ कार्यालय भनेको तपाईँको के हो त प्रशासनिक तपाईँको जिल्लाकै सबभन्दा मुख्य भनेकै कार्यालय त्यही हो। सिडिओ कार्यालयको वेबसाइटमा गएर जिल्लाको परिचयमा गयो भने लेखेको भेटिन्छ। एउटा कुरा सरकारी वेबसाइटमा भेटिन्छ, केचना केवल होचो स्थान 58 मिटरको उचाइमा रहेको छ सामुद्रिक सतहदेखि, एउटा यो। अनि केचना केवल गाउँपालिकामा गएर पनि भेटिन्छ भन्यो भने यसको चाहिँ हामीसँग केही तपाईँहरूका तथ्याङ्क छन्, तर झापाको केचना केवल होचो भन्ने, तर धनुषाको मुसर्निया भेटिँदैन। धनुषा जिल्लाको वेबसाइटमा गएर हेऱ्यो भने त्यहाँ तपाईँको धनुषा जिल्लाको परिचय भनेर लेखेको हुन्छ, त्यही पनि फोटो खिचेर राखेको छ। त्यसमा धनुषा जिल्ला कति तपाईँको सामुद्रिक सतहबाट कति उचाइमा भनेर भन्दाखेरिमा तपाईँको कति लेखिदिएको छ भने त्यसमा है ध्यान दिएर हेर्नुहोस्, 61 मिटरदेखि 610 मिटरको उचाइमा छ भन्छ। अब कहीँ कहीँ यसलाई मैले यदि 59 मिटर नै मानिदिउँ हुँ भने पनि, तर परिचयमा त 61 लेख्दो रहेछ। धनुषा जिल्लाकै हो भने धनुषा जिल्लाकै मुसर्नियालाई त्यहाँ गनिन्थ्यो भने त यसलाई 69 तपाईँको 59 लेखिन्थ्यो होला, 58 लेखिन्थ्यो, 57 लेखेको भेटिएको छैन र अफिसियल पनि कहीँ छैन। यो कुराहरू छ है। तपाईँको हावा हावामै तपाईँको फेसबुकमा कमेन्ट हान्दै यताउता गर्दै यो के भयो त भन्दाखेरिमा प्रसिद्ध आइहाल्यो, एउटा कन्ट्रोभर्सी जस्तै क्रिएट भइदिइहाल्यो है। ठिक छ, ल कुरो बुझ्यो साथीहरू कुन चाहिँ होचो रहेछ? ल अब त्यसपछि नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो?
डोल्पा।
डोल्पा जिल्ला। कुन जिल्ला? डोल्पा जिल्ला। डोल्पा जिल्लाको क्षेत्रफल थाहा छ? कतिजनालाई थाहा छ?
7889।
गुड, 7889 याद गर्ने यसरी नै भनेको छु मैले है। 7889 कति भन्ने? 7889, 7889 भनेर भन्ने होइन है, के त 7889 भनेर सम्झिने। अनि सानो जिल्ला कुन हो?
भक्तपुर।
भक्तपुर।
भक्तपुरको क्षेत्रफल कति छ भन्यो भने के गर्ने? यहीँबाट एन्सर निकाल्न सकिन्छ हो।
119।
119।
अब यो 7 छ नि अगाडिको जति 7 अङ्कलाई यो बिचको कन्स्टेन्ट नम्बरसँग घटाउनु, 7बाट 8बाट 7 घट्यो 1, अझ फेरि अर्कोबाट घटाउँ 1, पछाडिको 9 जस्ताको होचो जिल्लाको पनि क्षेत्रफल आयो। कुरो बुझिन्छ? यति जान्नु पर्यो, यति तपाईँहरूले नोट गर्नु पर्यो। हुन्छ, ल आज यति नै गरौँ। हुन्छ साथीहरू?
हस्।